ल हाम्रो चाहिँ अब यहाँ अपडेट भइसक्यो, यहाँ अपग्रेड भइसक्यौँ हामी चाहिँ यहाँ 17 प्रो म्याक्समा।
17 प्रो म्याक्समा गाह्रो।
अहिलेको हाम्रो केटाहरूको हो क्या पुरै। अनि दामी। ल एमटीमा चल्दैछ, हानिसक्यो। अब हामी यहाँ ऐसेलु, यसो ऐसेलु ब्रेक थियो हाम्रो। हँ?
ऐसेलु म त यो फर्स्ट के अरे, यो के अरे समरको फर्स्ट ऐसेलु हो क्या।
काठमाडौँ हो र?
थाहा थिएन माथि त के अरे म आउने बेला थिएन क्या घरतिर।
ए ल चल्दैछ अब।
अब सबैजना भाइबमा हान्ने हो।
अब बाटैसम्म हानिदिउँ न, साथीको 512 हो, जति नि अट्छ।
त्यस्तै हो।
यस्तै यस्तै छ बाटो।
बबालै छ यार। ओभर अघि भर्खर सफा घाम लागिरहेको थियो, अहिले पानी।
अहिले अघि हुस्सु लागिरहेछ।
अब पानी पर्छ अहिले।
पानी पनि पर्न सक्छ, प्रायः पर्छ नै क्या यस्तो ठाउँमा। यहाँ पुरै एकान्तमा रहेछ। यता पनि घरहरू चाहिँ रहेछ है दामी। बस मान्छेहरू बस, मान्छे भन्दा नि गोठ टाइप हुन्छ नि यता, यसो बाख्रा साख्रा चराउन ल्याउने ओर्ने। बाटो पनि ताप्लेजुङको जस्तै रहेछ क्या, सेम क्या। मलाई पनि त्यस्तै लाग्यो क्या, यो हुन्छ नि बाटो यस्तो कच्चीवाला चाहिँ। त्यही ठाउँ ठाउँमा चाहिँ त्यो ढुङ्गा त्यो गरेछ, ढुङ्गा छापेको छ। ढुङ्गा छापेको पनि सजिलै हुन्छ त्यही बाइकले चाहिँ अलिक। यहाँ चाहिँ सबै बाटैभरि ऐसेलु न ऐसेलु रहेछ।
कस्तो बवाल क्या यतातिर।
हामी त अनि टप, अघि टप भनेको होइन रहेछ क्या, अझै पनि रहेछ क्या माथि पुरै घरहरू। घर हो कि यो होटेल हो? होटेल पनि हुनसक्छ, घर पनि हुनसक्छ। अब त्यो हेर्दा साइज हेर्दा चाहिँ होटेल जस्तो चाहिँ यसो माथि होइन। राइट।
अब बेटर भ्यूको वालाको चाहिँ 17 प्रो म्याक्स आइसकेको छ। अब बेटरवाला सिनहरू हान्दैछौँ हामी।
अब यसो हाम्रो भिजुअल्स बढ्ने छ हो क्वालिटी, तर हामी 1080pमै हाल्छौँ, बट नो प्रब्लम, स्टेबलाइज गरिहालिन्छ अलिअलि, स्टेबलाइजै हुन्छ। 17 हो नि त, लेटेस्ट एन्ड the greatest. आम्मामा, यहाँ त अनि देउरालीमा बतास चल्यो वाला आइरहेछ त।
भिडियो हान्नै पर्छ।
बतास चल्यो, बतास चल्यो, बतास, देउरालीमा बतास चल्यो।
बतास चल्यो, बतास चल्यो, बतास चल्यो। डाली डाली बस्दै बस्दै,
डाली डाली बस्दै बस्दै, कहीँ कहीँ खै खस खै के जस्तो। मलाई त गीत आउँदैन हौ पुरै, जे होस् मेन भर्स चाहिँ आउँछ, त्यति हो। भाइब्स पनि त्यस्तै दिइरहेको छ, सुकेटारवाला क्या।
गर्छ त।
ल अब ज्याकेट लगाउनु पर्छ, त्यहीँबाट निकाल्दा हुन्छ, म यतिकै बोकिदिन्छु।
Oh my God. यो तिम्रो हिजोको विन्डसिटर नयाँ।
मेरो नयाँ केटिएम सिटीको विन्डसिटर। ल अब हामी चाहिँ ज्याकेट लगाएर सिधै
झोलाको चेन लगाउनु बाँकी छ।
ए ओके, म यो
डेन्जर।
ओपन the chat हो।
ल हामी चाहिँ अहिले यो देख्दै नदेखेको कहिले पनि ठाउँ, हामी फर्स्ट टाइम आएको, त्यहाँ आएको छौँ।
म्याप हेर्दै हेर्दै अब पाँच कति 3 किलोमिटर होला।
म्याप हेर्दै हेर्दै। बवाल छ यार, ओभरै बवाल छ।
आज
यताबाट आएको हामी आउनु चाहिँ अहिले we are in top in the mountain त नभनौँ।
अब म चाहिँ all black, men in black.
Men in black.
सब के अब हिलो लाग्छ भनेर हो क्या यो चाहिँ। चेन यसको लाग्यो, चेन लगाइदिउँ न यसको नि।
म चाहिँ सब कुरा रङ्गी चङ्गी।
पुरै जोडन्समा हो आज।
जोर्डनको हालत हुन्छ जस्तो भइरहेछ।
केही छैन पुस्ता त्यति त, अर्को क्यालिबर छ त हामीसँग।
क्यालिबर छ।
यसो कहिलेकाहीँ यसो हिँड्दा लाउँदा भइहाल्छ नि। अब फेरि चल्दै सामो यो चाहिँ।
लामपुखुरे।
ओए आयो आयो, तर ओ सुकेटार हो कसम, यो त्यो माथि तार लगाएको छ नि यस्तो।
गुगल म्यापको भरोसा नगर है केटा हो।
देखेको बाटो। गुगल म्याप्स, हामीले गुगल म्याप हेरेर आएको। तल मेलम्चीबाटै अर्कै बाटो रहेछ, हल्का अर्को लेफ्ट लिनुपर्ने है कता एउटा सानो पुलपछि। हामी चाहिँ सिधै आएको थियौँ। केही छैन, अब हामी यसो जहाँ पुग्छौँ त्यहीँ यसो हेरेर निस्किन्छौँ होला सायदै। किन
हामी चाहिँ लगभग डेस्टिनेसन पुग्ने चाहिँ कोसिस गर्नेछौँ। अब यहाँ बाटो मिलेछ भने,
बाटो मिल्यो भने डेस्टिनेसन पुग्ने, मिलेन भने अब जहाँ छ यसो डुल्ने, खाने, चल्दिने, के गर्न सकिन्छ र।
मिलेन भने अब त्यही हो।
अब यहाँ चाहिँ हामी माथि यहाँ टुप्पाबाट फर्केको हो नि।
एकदम।
अब बिचमा चाहिँ भिडियो बनाएनौँ किनभने ल्याङ भइरहेको थियो, अब सबैलाई वाक्क लागिरहेको थियो, नबनाइदिएको यत्तिकै। अब चाहिँ हामी उयो वाइल्ड छ हौ गाउँठाउँ चाहिँ दामी छ, तर अब अलि हामीले मान्छेहरूलाई राम्ररी यत्तिकै नसोधी यसो म्याप्स हेर्दै आएको अरे, बिजोग भयो। ल अब कहाँ पुगिन्छ त्यहीँको एकैचोटि भिडियो हाल्छु। ओ ल फाइनली गाइज, अब चाहिँ हामी झर्नातिर लाग्यो जस्तो लाग्दैछ। हामीले मान्छेलाई पनि सोध्दै हिँड्यौँ होइन। अब यही अब अर्को हामी चाहिँ उता डाँडामा पुगेछौँ। खास चाहिँ झर्ना अलिक तलतिर रहेछ, तल फेदतिर, फेद भन्दा नि बिचतिर भनौँ न। अनि अब हामी चाहिँ लाग्दैछौँ। अब बाटो चाहिँ वाइल्डै छ, यस्तो छ।
ए वाइल्ड रहेछ त यो ठाउँ त।
अनि यहाँ पहिरो गएर
पहिरो त अनि जालै यत्तिकै छ त अहिले नि।
यहाँ त अनि पानी पऱ्यो भने त ठाउँको ठाउँ उहीँको उहीँ पहिरो जान्छ जस्तो छ। दामी छ, तर दामी छ, दामी भने नि। ल अब यो त कस्तो पहिरो गएको हो, सिट छ त, सिट म्यान।
ओ वाइल्ड छ त यार यो त। पुरै सेतो ढुङ्गा पहिरो गएको है।
त्यही त नि, पुरै त्यो
चट्टान मात्र झरेको जस्तो क्या।
फेरि त्यहाँ रुखहरूले गर्दा अडिएको छ क्या, नत्र सबै चिल्लै हुन्थ्यो होला। बाटो चाहिँ यस्तै छ। अब हेरौँ कहाँ के भन्छ यो सुर सर्सिङ हो कि कुन हो, त्यो झर्नै पुगिन्छ जस्तो लाग्दैछ। यो यसो हामीले टिकटकमा नि हेऱ्यौँ होइन, त्यहाँ बसेर बाटो चाहिँ अलिक गलत नै रहेछ।
ऊ त्यही हो क्या, हामीले टपमा
ऊ हामी अब यो झर्ना देखिँदै गरेको अवस्था ल माथि पुगेछौँ क्या, उता टपमा माथि कहाँ गएछौँ पल्लो पल्लो डाँडाको।
त्यो अघि टपमा थिएन होइन,
अनि अहिले चाहिँ यता तलतिरबाट रहेछ क्या बाटो चाहिँ खास। हामीलाई गुगल म्याप्स चाहिँ अलिकति यसो उल्लु बनाइदियो, ठिकै छ, यस्तै यस्तै त रमाइलो हो, केही याद हुन्छ दिन्छु नि। त्यहाँ त्यो हल्का देखिरहेछ झर्ना। अब यहाँ चाहिँ ग्यारेन्टी हो, अब लगभग 20 मिनटमा पुगिन्छ होला यहाँदेखि त। अब न उकालो त तानिहाल्छ, ओह्रालोमा चाहिँ अलिक अप्ठ्यारो हो बाइक कुदाउन।
यताबाट आउनु।
ऊ त्यताबाट बाटो रहेछ मेन चाहिँ के, हामी चाहिँ अब अर्को बाटो आयौँ।
ऊ यही त
ल ल भेटौँला, अब खाजा खान्छौँ हामी त्यहाँ, अनि यसो कुरा गरौँला न।
ल गाइस, हामी राइट ट्र्याकमा आइपुग्यौँ बल्ल बल्ल बल्ल। हामी चाहिँ यो यसको माथि टपमा थियौँ, अनि यस्तो घुमेर यता आएको। बाटो चाहिँ यताबाट रहेछ, अनि म्या ढन्नी पनि छ। ओ my God, हाम्रो बाटो चाहिँ यता है। ल फाइनल्ली भोकले यस्तो गाँड भइरहेछ भने नि गाह्रो भइरहेछ। अब माथितिर केही खानेकुरा छ भने चाहिँ खाएर हामी चढ्छौँ होला। वाइल्ड यार, वाइल्ड हिँडाइ वाइल्ड। हामीले माथिबाट देखेको होइन त्यो, मैले भने नि माथिबाट देखेको थिएँ क्या, त्यो भिडियोमै छ, माथिबाट देखेको हो क्या त्यो टाउको त्यो। अब हामी माथि सिधै जान्छौँ, त्यहाँ केही खानेकुरा छ भने खाएर मात्र म भिडियो बनाउँछु। ओभर भोकले साइकै भइसक्यो यार, 12 हानिसक्यो त्यो। Peace out.
होइन
लोकल खाजा चाउचाउ र अन्डा चरा के भयो अरे?
के भयो अरे? चोर आयो त्यो क्या, घुराबाट चोर्दैछ क्या, खै त्यहाँ घोचेर लग्छ।
के चाहिँ
ए के अघि यता जाँदै गरेको हो कि क्या हो?
एउटा ग्रुप थियो नि
केटाकेटीहरूले हाम्रो डिनर के अरे लन्च भने नि यही हो, खाजा भने नि यही हो।
दुईटामा, होइन त्यो अर्कै थियो हामीले देखेको चाहिँ, अरू नै थियो धेरैजना थियो।
अब यो ठ्याक्क यहाँदेखि झर्नाको मुनि चाहिँ हाम्रो के होमस्टे भन्ने के हो, सोलसिङ
हँ त्यहाँ खै के कोट्यायो लग्यो होला नि चाउचो साउचो यताउता होला।
झर्ना खाजा घर हो। दाइ तपाईँ चाहिँ एक्लै हो? त्यो एक्लै हो तपाईँ यहाँ एक्लै?
एक्लै चलाउनुहुन्छ तपाईँले? ए तपाईँको यतैको होइन, बस्नुहुन्छ होइन यतै? यही गाउँ हो है तपाईँको?
नाइस। अब खाजा खाने अनि निस्किने, चप्पु हान्ने,
रोम्बु भन्छ होइन पुरैलाई। ए हामी यता डाँडाको पनि त्यही उता कुन निस्किन्छ।
अब हल्का टाइम स्ल्याप।
सो गाइज, हामी चाहिँ खाजासाजा नि खाइसक्यौँ, त्यहाँ टाइम ल्याप्सहरू हेरिसक्नुभयो होला। अनि यहाँदेखि चाहिँ ल अब अलिकति माथिसम्म हिँड्यो भने चाहिँ हो त्यही 4-5 मिनट हिँड्दा चाहिँ झर्ना पुग्ने रहेछ। Let's see, माथि गएर हेरौँ कस्तो हुने रहेछ। एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो हुने रहेछ होइन त। अब एक्सपेक्ट चाहिँ राम्रै गरिरहेछ।
मलाई चाहिँ राम्रै छ जस्तो लागिरहेको छ भाइब्स।
अब टिकटक सिकटक यताउता हेर्दाखेरि चाहिँ राम्रै देखिएको थियो। झर्ना पनि अलिक ठिकै हो।
अहिले सिजन त होइन, पानी त परेको छैन।
पानी भर्खर सुरु हुँदैछ। अब let's see माथि गएर कस्तो चाहिँ रहेछ भन्ने।
How it goes हो। डेस्टिनेसन चाहिँ पुग्यो है।
डेस्टिनेसन पुग्यो। र त्यो अब भिडियो सिडियो धेरै नबनाउँ, माथितिरै बनाउँला। ल गाइस, we are in झर्ना है, सर्सिङ झर्ना। अब यहाँदेखि चाहिँ दामी देखिरहेको छ, देख्नु चाहिँ वाइल्डै। ओ my God, हावा पनि आइरहेछ पानीको हल्का। Let's see,
यहाँबाट त दामी एङ्गल आउने रहेछ हौ,
बवाल आउने रहेछ यहाँबाट।
सबै ध्वजाहरू पनि है।
Oh my god,
Worth it है, worth it.
worth it, worth it. So guys, we are entering. चप्पल जुत्ता चाहिँ फुकालेर है गाइज। ल त्यही हो, केटाहरू अघि नै निस्किसक्यो। म चाहिँ हल्का एकजना दिदीहरूको फोटो खिचिदिनुको लागि अड्केको थिएँ। ओ my God, दामी चिसो हानिरहेको छ त बे। वाइल्ड। ओ my God, केटाहरू सब फोटो सेसन हो। पुरै पानीले हान्दो रहेछ यार यता त। वाउ, बवालै हुने रहेछ यार। क्रेजी यार, क्रेजी
ए अँ, स्ट्यान्ड ल्याएन?
छ नि।
ए तर स्ट्यान्ड अडिँदैन हौ।
क्रेजी क्रेजी। अँ हुन्छ, त्यतिकै फोटो खिचौँ न। वाइल्ड यार।
ए यसरी खिच्नु अँ, पुरै निकाल्न।
हजुर, हामी हल्का फोटो सोटो खिच्दै भिडियो बनाउँछौँ।
बोकेला मैले खिचिरहेको।
ल गाइज, ल सो गाइज, हामी चाहिँ अब यस्तो राउन्ड हान्नेछौँ, किनकि राउन्ड हान्ने नै रहेछ उतापट्टि। यताबाट आयौँ हामी। Let's go, let's go. अब यताबाट जाँदैछौँ। जुगा चाहिँ वाइल्डै रहेछ यहाँ केटा हो। अलिकति रिकेश फर्स्ट टाइम जुगा देखेको अरे।
अँ होइन, ठुलोवाला क्या, सानो चाहिँ हेरेँ क्या।
ए ल बवालै छ। ओ my God, त्यसरी हिँड्ने बेला रहेछ त कान्छा। तर वाइल्ड वर्थ इटै केटा हो, बवाल। माथि छ झर्ना, यता छ बाटो। वाइल्ड छ यार गाइज, वाइल्डै छ। हामी चाहिँ वरिपरि झर्ना यही माथि छ है गाइज, झर्ना। यस्तो आनन्द भइरहेछ भने नि यो काठमाडौँको सोर हल्ला, गाडी यता उतादेखि फार फ्रम काठमाडौँ भ्याली बवाल भइरहेछ। पिस हिलिङ टाइपको भइरहेछ। हिलिङ के भन्छ प्लेस यार, साँच्ची हो। वाइल्ड बम दामी छ। हेर त केटाहरू, आमामामामा, थैट मारेको छैन अनि। ल त्यो केटा, अब हामी एकैचोटि तलतिर भेट्नेछौँ।
बब्बाल देखेछ हौ, हेर त, आम्मामा
ओ हेभन है हेभन साथी हो, हेभन हेभन।
दामी छ क्या झर्ना नि। हाम्रो यहाँ माल दाजु चाहिँ पुरै भिडियोग्राफर हो है। हाल्ने चाहिँ एउटा स्टोरी हो कि यहाँ बनाउ टन्नै बनाउँछ क्या, जहिले त्यही गर्छ क्यामेरामा सबै।
झन्डै वाटर पुग्छ फोनमा।
बवाल रमाइलो भयो यार, बवाल बवाल।
आम्मामामामा।
यहाँ त बेलिङ्गम हुने रहेछ यार।
वाइल्ड रमाइलो छ है, यस्तो रमाइलो, यो जतिको रमाइलो त कुनै होला होइन।
ल अब हामी एकैचोटि अब भरे यहाँबाट देखिरह होला होइन,
This is the moment. अँ देखिरहेको छ, this is the moment है guys, this is the moment.
यही हो है झर्नामा। के अरे नाम?
अर्को पनि देखाइदिएन हौ, परतिरको पनि।
Sarsing झर्ना है के अरे, सर्सिङ झर्ना हो।
सोसलिङ झर्ना। अहिले सोसलिङ र के भन्छ अहिले ब्ल्याङ्कदेखि के अरे दुइटा छ है झर्ना चाहिँ यहाँ। यो चाहिँ वाइल्ड अग्लो छ, यो चाहिँ ठिक्कवाला क्या, नर्मलवाला छ। यो चाहिँ दामी छ नि फेरि।
अहिले त्यो पानीको ड्रप आएर पनि कस्तो अर्कै भइरहेछ क्या।
पिस खोज्नु छ भने, पिस खोज्नु छ भने यहाँ आउनु सक्नुहुन्छ सबैजना।
त्यो क्या त्यो जस्तो देखिरहेछ क्या, के भन्छ यसलाई, हल्का यी झर्नाकै छेउमा जस्तो देखिरहेको छ होइन त, भिडियोमा खिच्दा।
ल गाइज, हामी चाहिँ अलराउन्डै डुलिसक्यौँ। कति एक घन्टै जति बस्यौँ होला हामी, घन्टा पुग्यो, 45 एक घन्टा पुग्यौँ। सब गाइजहरू सब भिडियो फोटो खिच्दै बसिरहेको, अझै स्टिल पुगेन होइन। जति जति अझै ओह्रालो झर्दैछौँ, अझै फोटो हान्दैछ, फोटो भिडियो गाइजहरूले। र त्यही अब एकदम वर्थ चाहिँ यो चाहिँ आउँदा हुन्छ सबैजनाले, अलिकति साधन भयो भने चाहिँ सजिलो हुन्छ गाइज।
यताबाट पनि
ओके, त्यही हो अब वर्थ it है साथी, लास्टै वर्थ it होइन त,
अस्तिबाटै भ्लग एडिट गर्नु छ हौ।
वर्थ भयो यार कसम भनेर।
बवाल यार।
जति जति बाटो बिर्स्यो नि दामी भयो क्या म चाहिँ।
हामी त यो माथि पाटामा पुगेको थियो यार, यो माथि यो नै देख्थ्यो क्या ठ्याक्कै होइन, रिकेश हो कि होइन त, यो ठ्याक्कै यो देख्थ्यो क्या, त्यहीँदेखि त्यही सिधा देख्थ्यो क्या। तर हामी फेरि यस्तो घुमेर आएर डाँडै कटेर आएर बाटो चाहिँ वाइल्डै रङ बाटो गएको हामी।
एउटा डाँडै कटेर आयौँ हौ,
अब नेक्स्ट टाइम आउँदाखेरि कोही बेला आयो भने अरूलाई लिएर अब चाहिँ थाहा हुन्छ अलिकति भयो नि धेरै कुरा। अनि घाम पनि दामी नै लाग्यो। अब यहाँदेखि अझै 3-4 घन्टा जानु नै पुगिन्छ होला लगभग। अहिले कति यार, कति हान्यो, 1-2 हान्नु लागेको छ, लगभग 5 बजीसम्म चाहिँ पुगिन्छ कि उता भन्ने कुरो हाम्रो पुगिन्छ होला है
पुगिन्छ हौ 5:30 6 बजेसम्म।
हाम्रो गुडतिर। हो त्यही हो, घर त नभन्नु अब काठमाडौँतिर रुमतिर।
रुमतिर उता नै दामी देखिन्छ नि पारी सबै।
त्यही हो, अब बिस्तारै हामी अपडेट दिँदै नै छौँ।
आजको त यति नै हुन्छ होला लाइभ लगभग। अब एकैचोटि क्याफेमा बाटोको त खिच्ने एनर्जी नै छैन हौ।
खै के हो थाहा छैन त, बाटो हेरौँ, बाटो हेरौँला अब कस्तो हुन्छ।
ए
एनर्जी पनि छैन, ब्याट्री पनि पुग्दैन।
गाइज यहीँ खाजा खाथ्यौँ हामीले चाहिँ। खाजा के खाथ्यौँ भने चाउचाउ अन्डा चार ठाउँ, अनि एक्सट्रिम 3टा 2टा के अरे
त्यो फ्रुटी वा टाइपको सानो लिची जुस
उयो हो के भन्छ लिची जुस खाएको थियौँ। 970 भएको रहेछ यो ठाउँमा, यतिको ठिकै हो यार, ठिकै हो बिलिङ। अनि 170 एक्सट्रिम अनि 100 रुपियाँ रहेछ एउटा चाउचाउ र एउटा अन्डाको, भनेपछि 400, 400 प्लस 300ले कति भयो, 300 भनेपछि 970 कि 80 कति भएको थियो।
चारजनाको त
अनि त्यही हो अब गाइज, हामी चाहिँ निस्किनु लागेको भन्दा पनि निस्किसकेको। अब चाहिँ हाम्रो बाइक तल छ पार्किङमा। अनि अब हामी चाहिँ सिधै अब यहाँदेखि लगभग 3-4 घन्टा लाग्छ होला हाम्रो के अरे काठमाडौँ पुग्न। अनि त्यही हो, अब आज फ्री टाइम थियो त्यही भएर निस्किएको। अब ब्याट्री पनि छैन साथी हो, ब्याट्री गाँड भइसकेको छ, अब पावर ब्याङ्कबाट नि गाँडै भइसकेको छ ब्याट्री। त्यही हो, अब हामी सिधै कहाँ पुगेर रोकिन्छौँ त्यहाँ भिडियो बनाउने नै छौँ भन्दै आजको भिडियो के कस्तो लाग्यो हेरिदिँदै गर्नु होला। पहिल्यै रमाइलो भयो भने चाहिँ त्यो पिसवाला, त्यही भएर पिस आउट।
सो गाइस अब हामी चाहिँ फर्किसकेको हो यहाँबाट। ठ्याक्क म देखाइ पछाडि थियो झर्ना चाहिँ, अनि यहाँ माथि चाहिँ म्याड हनी पुरै त्यो रहेछ हौ, म्याड हनीको चाखा दामी रहेछ। अब यही बाटो अर्को बाटो, यो चाहिँ रियो हाम्रो के भन्छ ओरिजिनल बाटो चाहिँ यो हो। हामी चाहिँ पुरै घुमेर कहाँ दामी एडभेन्चर भयो, वाइल्डै हुन्छ नि। केटाहरू अगाडि जाँदैछ, हामी पनि पछि पछि यसो बिस्तारै जाँदैछौँ। अब बाटोमा त फर्किँदा त खासै क्लिप नहोला, सबैको ब्याट्री स्याट्री डेड भइसक्यो। यहाँ अब मेरैबाट खिच्दैछु
अब जहाँसम्म भेटिन्छ त्यहीसम्म होइन त,
चाहिँ। यहाँबाट क्या यताबाट लेफ्ट जानुपर्ने यो साइड, हामी चाहिँ राइट गएर बाटै बाटो गयौँ, एउटा डाँडा कटेर पुरै यता कहाँ घुम्यौँ।
राइट गएर के टाउको नाम
लम्बु के छ हौ, ए लम्बु के भन्ने छ जस उता एउटा यो ठुलो एउटा त्यो रिजोर्ट टाइपको छ। त्यो यो पुल कट्ने बित्तिकै यो पुल छ नि जुन कटेपछि लेफ्ट लाग्नुपर्ने रहेछ।
यो पुल कटेदेखि ठ्याक्क यो पुल कटेदेखि यता लेफ्ट चाहिँ जानु, यता राइट नजानु। हामी चाहिँ राइट गएको थियौँ,
राइट गयो भने 15-20 किलोमिटर एक्स्ट्रा पर्छ, एडभेन्चरै हुन्छ।
हामी चाहिँ राइट गएको थियौँ। हामीलाई चाहिँ ओभरै गिद्दी भएको थियो, किनकि हामी अर्कै डाँडा माथि टप त्यो झर्नाको टाउको देख्ने ठाउँमा पुगिरहेको थियौँ।
ए लम्बुको टप
अनि त्यही भएर सो गाइस कोही नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ यता लेफ्टबाट जानु होला, राइट गयो भने चाहिँ तपाईँहरूलाई लामो पर्छ, बाटो पनि छैन, लेफ्ट गएर जानु। मेन चाहिँ गुगल म्यापको भरोसा नगर्नु, बरु बाटोमा सोध्दै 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 हिँड्नु।
मान्छे सोध्दै हिँड्नु,
त्यही हो, अब धेरै कुरा देखाउनु केही छैन, यो बाटो मात्रै देखाउनु थियो। अब हामी पर पुगेर चियाको ब्रेक मेलम्चीमा चिया खान्छौँ होला, त्यहाँदेखि निस्किन्छौँ हामी।
मेलम्चीमा चिया।
अनि परै अब कतातिर पुगेर भेट्नेछौँ। Peace out.
नेक्स्ट टाइम भेटौँला।
हेरौँ अब हुन्छ हुँदैन, मिल्यो भने जाउँला न, हेर्नुपर्छ हौ।
5000ले पुगिन्छ त।
5 रुपियाँ छैन यार कमाउने, 5000। आइपिओ पऱ्यो।
अहिले त घरबाटै हो क्या सबै।
ल ल यार केटा, ल मिठो यहाँ फ्लावर्स क्याफेमा हाम्रै गोकर्णेश्वर अगाडि एकछिन बसेर एड्रेस सेड्रेस भिडियोहरू फोटोहरू गराएर केटाहरू गयो। अब हामी त यहीँ हो, हामी त रुममा अब गएर फ्रेस फ्रेस भएर खाना पकाउनु छ यार।
मेरो पालो छ हौ।
तिम्रो पालो छ है, मेरो त धन्दा गर्नुपर्ने छ। ल त्यही केटा आजको भिडियो यति नै गर्न चाहन्छु, किनकि धेरै लामो हुन्छ होला, लगभग लगभग पार्ट 2 पनि आउन सक्छ यो भिडियोमा चाहिँ, जे पनि हुनसक्छ। त्यही हो, अब सबैजनालाई भेट्नेछौँ। आजको भिडियो आजको राइड चाहिँ होइन वाइल्डै रमाइलो भयो भनौँ न। त्यही हो, अब स्टोरेज चाहिँ सकिने गरी भिडियो बनायो भने चाहिँ सोचन केटा हो, त्यही भएर स्टे ट्युन गाइस, भिडियो बिस्तारै आउँछ। त्यही हो, आजको भ्लग यति नै। सबैजनालाई जय नेपाल।